राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, मिल्न कम फुट्न ज्यादा जानेका मधेस केन्द्रित दल फेरि पनि त्यही बाटोमा उभिने खतरा बढेको छ, जहाँ सत्ताका लागि पटक पटक टुक्रिएका थिए। मधेसका जनताको भावनालाई लत्याएर पार्टी धुजा धुजा बनाएका थिए र आफ्नो स्वार्थका लागि मालदार मन्त्रालय लिएर झन्डा हल्लाउँदै सिंहदरबार छिरेका थिए। त्यो दृश्य फेरि पनि देखिने खतरा बढ्दै गएको छ, किनकि सरकार निर्माणमा निर्णायक देखिएको मधेस केन्द्रित दल जनता समाजवादी पार्टी सत्तामा जाने विषयमा चरम विवादमा फसेको छ। कुन दललाई समर्थन गरेर सरकारमा सहभागी हुने भन्ने विषयको झगडा मौलाउँदै गएको छ। नेताहरूबीच एक पक्षले अर्को पक्षलाई थाहै नदी वार्ता कमिटी बनाउने र भित्रभित्रै सेटिङ मिलाउने काम गर्न थालेका छन्, जसका कारण विवाद त चुलिएको छ नै, फेरि पनि पार्टी नै फुट्ने हो कि भन्ने आशंकाहरू जन्मिन थालेको छ। आज हामी कार्यक्रममा सत्ता समीकरणमा निर्णायक देखिएका जनता समाजवादी पार्टीभित्रको विवाद र त्यसले देखिएको फुटको जोखिम देखाउँदैछौँ। कार्यक्रमको सुरुमा पूर्व राजपा र पूर्व समाजवादी पार्टीका नेताहरूबीच नयाँ सरकार बनाउने विषयमा देखिएको विवाद र त्यसले निम्त्याउने खतरा देखाउँदैछौँ। नेकपा एमाले र माओवादी केन्द्र बिउतिएसँगै सत्ता समीकरणमा निर्णायक देखिएको जनता समाजवादी पार्टी जसपा सत्ताकै लागि आन्तरिक विवादमा फसेको छ। एमालेसँग मिलेर सत्तामा जाने कि माओवादी केन्द्र र काङ्ग्रेससँग मिलेर नयाँ सरकार बनाउने भन्ने विषयमा विवाद चर्किएको हो। बाबुराम भट्टराई र उपेन्द्र यादव एमालेसँग सहकार्य गर्नै नहुने अडानमा छन् भने महन्त ठाकुर र राजेन्द्र महत्तो ओलीसँग सहकार्य गर्ने पक्षमा छन्। यही कारण देखिएको विवाद मंगलबार एकपक्षीय रूपमा पूर्व राजपाका नेताहरू ठाकुर र महत्तोले एमालेसँग संयुक्त कार्यदल गठन गरेपछि थप उग्र बनेको छ। कार्यदलमा जसपाका तर्फबाट महत्तो निकट नेता लक्ष्मणलाल कर्ण र ठाकुर निकटका नेता सर्वेन्द्रनाथ शुक्ल सहभागी छन्। एमालेका तर्फबाट भने सुभाष चन्द्र नेम्वाङ र अर्थमन्त्री समेत रहेका विष्णु पौडेल छन्। तर यो कार्यदल बनेको पूर्व सङ्घीय समाजवादी पार्टीका नेताहरूलाई थाहै दिइएको छैन। आफूहरूलाई जानकारी नदिई कार्यदल बनाएको भन्दै उपेन्द्र यादव, बाबुराम भट्टराई सहितका नेताहरू असन्तुष्ट देखिएका छन्। जसपाका अध्यक्ष समेत रहेका यादवले आफूलाई कुनै जानकारी नदिएको र पछि केही व्यक्ति गएको खबर पाएको बताए।
होइन, अब त्यो के छ भने अब अध्यक्षले, दुईजना अध्यक्षले निर्णय गर्दाखेरि कम्युनिकेट नहुन सक्छ, पछि उहाँले राख्नुभएको कुरा सकिगयो।
जसपाभित्र सत्ता गठबन्धनका लागि दुई धार देखिएको छ। बाबुराम भट्टराई र उपेन्द्र यादव एमालेसँग सहकार्य गर्नै नहुने अडानमा छन् भने ठाकुर र महत्तो ओलीसँग सहकार्य गर्ने पक्षमा छन्। सोही सहकार्यका लागि उनीहरूले कार्यदल बनाएका थिए। ठाकुर र महत्तो रेशम चौधरीलाई जेल बाहिर निकालेको अवस्थामा र टिकापुर घटनालाई राजनीतिकरण गरेको अवस्थामा तत्कालै एमालेलाई समर्थन गर्ने मनस्थितिमा छन्। जसपाका नेता महत्तो यो कुरालाई पुष्टि गर्दै आफूहरूको माग पूरा गराउन छलफलका लागि कार्यदल बनाएको र जसले माग पूरा गर्छ उसैसँग सहकार्य गर्ने बताउँछन्। उनी भन्छन्, मुख्य कुरा माग हो, हाम्रो माग जसले पूरा गर्छ त्यसैलाई साथ दिइन्छ।
मुख्य कुरा हो माग, के माग पुरा गराउने हो, जो पटक पटक ठगिएको हो। यो संविधान बनाउनु बेला काङ्ग्रेस एमाले माओवादी गोली चलाएर संविधान बनायो, प्रतिगमनकारी संविधान बनायो, यिनीहरूले बनायो होइन। अनि यसलाई फेरि केपीओलीले फेरि संविधानमा प्रतिगमन गरेकै थियो, त्यो त आफ्नो ठाउँमा छँदैछ। अनि माग पुरा गराउनलाई हामी केपी ओलीलाई समर्थन गरेकै थियो। अनि त्यो सरकारमा प्रचण्डजी समेत थियो, 2/3 सरकार थियो, कोही संशोधन गरे, कोही रेशम रिहाई गरे। हाम्रो सरकार बनाउन कुनै योजना छैन, हाम्रो माग पुरा गराउने योजना हो। माग पुरा भइसकेपछि अनि सरकारको कुरा त्यसपछि सोचौँला, अहिले सरकारको कुरा छैन।
नेता महत्तोले एमाले र माओवादी केन्द्र तथा काङ्ग्रेस जोसँग पनि गठबन्धन गरेर जान सकिने बताइरहँदा जसपाका अध्यक्ष उपेन्द्र यादव भने कुनै पनि हालतमा एमालेसँग सहकार्य गर्न नसकिने बताउँछन्। ओली प्रवृत्तिको विरोधमा उत्रिएको जसपा फेरि ओली र एमालेलाई साथ दिन नसक्ने बताउँछन्।
केपी ओलीलाई हटाउनु आफूहरूको मुख्य ध्येय भएको भन्दै अध्यक्ष यादव भन्छन्, एमालेसँग सहकार्य हुने कुनै सम्भावना छैन।
त्यो महत्त्वपूर्ण कुरा
माग सम्बोधन भएको खण्डमा अहिलेको सरकारलाई
होइन, त्यो चाहिँ महत्त्वपूर्ण छ। अहिलेको सरकारको कुरा नगरौँ, अहिलेको सरकारसँग कुनै किसिमको सहकार्य सहयात्रा हुन सक्दैन।
सुभाष नेमाङले त भनिसक्नु भएको छ।
10 महिना अघि समाजवादी पार्टी र राजपा बीच एकीकरण गरेर जनता समाजवादी पार्टी बनेको हो। अहिले सरकार बनाउने विषयमा फेरि यी दुई दल विभाजित भएका छन्। पूर्व राजपा अर्थात् राजेन्द्र महतो र महन्त ठाकुर एमालेसँग मिल्न तयार भएका छन् भने पूर्व समाजवादी पार्टी अर्थात् उपेन्द्र यादवहरू एमालेसँग मिल्नै नसक्ने बताइराखेका छन्। यही विवादका बीच सुटुक्क वार्ता टोली खटाउने ठाकुरको कदम सांसदहरूका लागि मात्र होइन, पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षका लागि सरप्राइज थियो। दुई पक्षको यो विवाद फुटको चरणसम्म पुग्न सक्ने राजनीतिक विश्लेषकहरूले आकलन गर्न थालेका छन्। रेशम चौधरीको रिहाईलाई पहिलो शर्त बनाएको पूर्व राजपाले त्यो माग पूरा भए र मालदार मन्त्रालय पाए सरकारमा आउने ओली पक्षलाई प्रष्ट सङ्केत दिएको छ। यदि पूर्व राजपा जसपाबाट अलग भएर गयो भने नयाँ सरकार बन्ने सम्भावना रहेका कारण फुटको अवस्था आउन सक्ने विश्लेषकहरूको आकलन छ। पूर्व राजपासँग 17 जना सांसद छन्, जसमा एकजना निलम्बनमा परेका छन्। बाँकी 16 जना राजपाका सांसद र एमालेका 120 सांसद जोड्दा 136 पुग्छ, जुन हाल कायम रहेका सांसदहरूको संख्याको 50% बढी हुन्छ। यसकारण पनि ओलीको प्रलोभनमा परेर जसपा विभाजित हुने जोखिम उच्च रहेको विश्लेषकहरूको तर्क छ। हो, जनता समाजवादी पार्टी सत्ताको विषयलाई लिएर विवादमा फसेको छ र विभाजनको खतरामा परेको छ। तर विभाजन नै हुन्छ कि हुँदैन त्यो चाहिँ बिस्तारै राजनीतिक घटनाक्रमले देखाउला। विभाजन नभए पनि एकता भने यो पार्टीमा बलियो देखिएको छैन। राजपा र समाजवादी पार्टीबीच एकता भएको थियो, तर त्यो एकता अहिले कहाँ पुग्यो त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा जनता समाजवादी पार्टीमा सरकार बनाउने विषयलाई लिएर भएको विवाद र नटुङ्गिएको एकता देखाइराखेका छौँ। सत्ताको विषयलाई लिएर जसपामा देखिएको दुई धार पार्टीका हरेक कमिटीमा देखिएको छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीले दल विभाजन गर्न सहज हुने अध्यादेश ल्याएको 3 दिनभित्र हतार हतार एक भएका पूर्व राजपा र समाजवादी पार्टी अझै एक हुन सकेका छैनन्। उनीहरू बीचको विवाद र झगडा हरेक ठाउँमा प्रष्ट रूपमा देख्न सकिन्छ।
पार्टी एकीकरण भएको 10 महिनासम्म पनि जनता समाजवादी पार्टी अझै संसदीय दलको नेता को बन्ने भन्नेमै अल्झिएको छ। सर्वोच्च अदालतले तत्कालीन नेकपाका दुई पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पूर्ववत अवस्थामै फर्काएपछि नयाँ सरकारका लागि निर्णायक देखिएका छन्। तर मधेस केन्द्रीय दल जसपा भने आफ्नै पार्टीभित्रको किचलोमा फसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन नेकपाभित्र आफू अल्पमतमा परेपछि उनले गत वैशाख 8 गते दल विभाजनलाई सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याए। त्यतिबेला उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई नेतृत्वको सङ्घीय समाजवादी पार्टी र महन्त ठाकुर राजेन्द्र महतो सहितको राष्ट्रिय जनता पार्टीबीच पार्टी एकताको विषय चलेको लामै समय भइसकेको थियो। तर 6 जना अध्यक्ष रहेको तत्कालीन राष्ट्रिय जनता पार्टी र 2 जना अध्यक्ष रहेको सङ्घीय समाजवादी पार्टीबीच पटक पटक पार्टी एकताबारे छलफल र बैठक बसे पनि नेतृत्वको विवादका कारण एक हुन सकेका थिएनन्। मुलुकको वैकल्पिक शक्ति दावी गर्ने मधेस केन्द्रित दलहरूबीच पार्टी एकता हुनुपर्ने दबावमा रहेको दुवै पार्टीबीच जब प्रधानमन्त्री ओलीले अध्यादेश ल्याए त्यसपछि भने हतार हतार वैशाख 10 गते राति पार्टी एकता गरी जनता समाजवादी पार्टी जसपा घोषणा गरेका थिए। तर त्यतिबेला अध्यक्षका बारेमा भने टुङ्गो लागेको थिएन। त्यसपछि पनि नेतृत्वकै लागि लामो विवादमा फँसेको जसपाले एकता घोषणा भएको 45औं दिनमा मात्रै पार्टी नेतृत्वको टुङ्गो लगाएर निर्वाचन आयोगमा दल दर्ता गराएको थियो। त्यस यता पनि जसपाभित्र तत्कालीन राजपा समूह र समाजवादी समूहबीच नेतृत्वकै विषयमा पटक पटक विवाद हुँदै आएको छ। अहिले पनि पार्टीभित्र दुवै समूहबीच एकले अर्को समूहलाई निस्तेज पार्ने निर्णय हुँदै आएको छ। पार्टीभित्र कुनै निर्णय गर्दा पनि सर्वसम्मत ढङ्गबाट निर्णय हुन सकेको छैन।
पछिल्लो पटक मंगलबार पार्टी एकता भएको 10 महिनापछि बल्ल पहिलो पटक दुवै पार्टीको संसदीय दलको बैठक बस्यो। तर बैठकमा पार्टीको संसदीय दलको नेता कसलाई बनाउने भन्नेबारे टुङ्गो लागेन।
हिजोसम्म तपाईसँग अहिले संवादभन्दा पूर्वसम्म पूर्व राजपा र पूर्व सपाको अलग अलग संसदीय दलको विधान थियो, अलग अलग संसदीय दलको नेता थिए, अलग अलग प्रमुख सचेतक लगायतकाहरू सचेतकहरू थिए। अब संयुक्त रूपमा जनता समाजवादी पार्टीका विधानले यसको संसदीय दलको नेता चयन गर्ने, प्रमुख सचेतक लगायतका आवश्यक जुन पदाधिकारी छन् त्यसमा चयनित गर्ने भनेर विधानको लागि छलफल जारी राखेको छ।
बैठकमा पार्टीको संसदीय दलको नेता छान्ने, नयाँ सरकार निर्माण र पार्टीको आगामी दृष्टिकोण के हुने भन्नेबारे छलफल भयो, तर कुनै निर्णय भएन। महत्त्वपूर्ण कुरा त के छ भने अहिले पनि जसपाभित्र पूर्व राजपा र पूर्व सपा भनेर दुई धार देखिँदै आएको छ। पार्टी बाहिरी रूपमा एक देखिए पनि भित्री रूपमा नेताहरू एक हुन सकेका छैनन्। यो आगामी सरकार गठनको विषयमा बनाइएको कार्यदलबाटै थाहा हुन्छ। पूर्व राजपाका नेता महन्त ठाकुर र राजेन्द्र महतो समूहले मंगलबार कङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एमालेसँग छलफल गर्न पूर्व राजपाका नेताहरू सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्ण रहेको दुई सदस्यीय कार्यदल नै गठन गरेको थियो। तर पार्टीभित्र कार्यदल गठन गरेको कुरा पार्टीका अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई समूहलाई थाहै छैन। दुवै समूहका नेताहरूले कार्यदल बनेको बारे अनभिज्ञता प्रकट गरेका छन् भने केही नेताहरूले स्वीकार गरेका छन्। यति मात्रै होइन, आगामी सरकार गठनका लागि कुन पार्टीलाई समर्थन गर्ने भन्नेमा पनि फरक फरक मत देखिएको छ। ओलीलाई नै निरन्तरता दिने वा कङ्ग्रेस माओवादीसँग मिलेर सरकार बनाउने भन्नेमा पार्टीका दुई अध्यक्षले नै फरक फरक धारणा राखेका छन्।
माग छ, एकमात्र माग छ त्यही हो, हाम्रा साथीहरूको रिहाई, मुद्दा उठाउने, अनि त्यसपछि मात्रै हामी कुनै कुरा गर्छौँ।
कार्यदल भन्दा पनि दुईजना मान्छेले कुरा गर्ने त्यो एउटा पोइन्ट बुँदाको लागि हो। त्यो के हो भने रेशम चौधरीको रिहाई र मुद्दा खारेजीका लागि केही साथी कुरा गर्न जानुभएको हो, त्यति मात्रै हो। त्यहाँलाई त्योभन्दा बढी अरू केही पनि होइन। त्यो हामीहरू चाहिँ के हो भन्दाखेरि लोकतन्त्रका रक्षाका लागि, सङ्घीय गणतन्त्रका रक्षाका लागि सङ्घीयता पक्षधर शक्तिहरूसँग सहकार्य गर्न सक्छौँ, जसले हाम्रा मुद्दाहरू, मधेसका मुद्दाहरूलाई चाहिँ समर्थन गर्दछ, संविधान संशोधनलाई अगाडि बढाउँछ, ती शक्तिहरूसँग सहकार्य गर्ने हो। त्यो शक्ति भनेको नेकपा चाहिँ एमाले होइन। त्यो विगतदेखि हामीले अहिलेसम्म जाँच परख टेस्ट गरेर व्यवहारमा हेरिसकेका छौँ।
दुई अध्यक्ष रहेको जसपामा अध्यक्ष उपेन्द्र यादव यसअघि पनि सरकारमा सहभागी भएको र प्रधानमन्त्री ओलीले विश्वासघात गरेको भन्दै ओली नेतृत्वको सरकारलाई निरन्तरता नदिने पक्षमा छन्। तर अर्का अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायतका पूर्व राजपा समूहले भने आफ्ना सांसद रेशम चौधरीलाई रिहा गरेमा ओली सरकारलाई समर्थन गर्न सक्ने बताइन्छ। हाल जसपाभित्र दुईजनाको अध्यक्ष मण्डल सहित 800 सदस्य रहेको केन्द्रीय समिति र 51 सदस्यीय कार्यकारिणी समिति रहेको छ। पार्टीका यी समितिहरूमा समेत पूर्व राजपाका अध्यक्ष शरद सिंह भण्डारी, महेन्द्र राय यादव, अनिल कुमार झा, राजकिशोर यादव लगायतका नेताहरूले नेतृत्वको विषयलाई लिएर असन्तुष्टि जनाउँदै आएका छन्।
दर्शकवृन्द, आज हामी बाइलाइनमा सरकार निर्माणमा निर्णायक देखिएको जसपाभित्र चर्किएको विवाद र सत्ताकै लागि पटक पटक फुट्दै आएका मधेस केन्द्रित दलहरूको विषय देखाइराखेका छौँ। सत्ताको विषयलाई लिएर अहिले जनता समाजवादी पार्टीमा जस्तो कलह देखिएको छ, हरेक पटक सत्तामा जाने बेलामा मधेस केन्द्रित दलहरूमा यस्तै कलह देखिँदै आएको छ। कतिसम्म भने प्रलोभनको प्रस्ताव आउने बित्तिकै पार्टी फुटाएर सत्तामा जानु उनीहरूको विशेषता जस्तो बनेको थियो। एक सांसद एक दल जस्तो अवस्थामा मधेस केन्द्रित दलहरू पुगेका थिए। आफ्नो स्वार्थका लागि उनीहरू सजिलै पार्टी फुटाउन उद्यत हुन्थे।
2074को निर्वाचनमा तत्कालीन नेकपा एक्लैको बहुमत भएकाले मधेस केन्द्रित दलहरूको भूमिका खुम्चिएको थियो। अबको सरकार जुन पार्टीको बने पनि मधेस केन्द्रित दल अर्थात् जनता समाजवादी पार्टीको समर्थन निर्णायक रहने अवस्था छ। जसपासँगको सहकार्य बिना अबको सरकार बन्ने सम्भावना कमजोर छ, अर्थात् सत्ताको साँचो यतिखेर जसपाको हातमा छ। तर जो सत्ताको लागि निर्णायक देखिएको छ त्यही पार्टी विभाजित हुने हो कि भन्ने पनि खतराका संकेतहरू देखिन थालेका छन्। पूर्व राजपा र पूर्व समाजवादी पार्टीबीचको विवादका कारण विभाजनको खतरा बढेको छ। कोसँग सहकार्य गरेर सरकार बनाउने भन्ने विषयमा यी दुई पक्षबीच चर्को विवाद देखिएको छ। त्यसो त यस्तो विवाद जब सत्तामा जाने अवस्था आउँछ त्यतिखेर हरेक पटक मधेस केन्द्रित दलमा देखिने गरेको छ। यस्तो छ जुट र फुटको इतिहास। तराई मधेस केन्द्रित दलहरू फुट्ने र जुट्ने इतिहास धेरै लामो छ। नेपाल सद्भावना पार्टी गठन भएदेखि नै मधेस केन्द्रित दल विभाजन हुने र फेरि जुट्ने क्रम हालसम्म पनि जारी नै छ। 2003 सालतिरै तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरलाई नरेन्द्र मणिले मधेसको अधिकारका लागि लिखित प्रस्ताव बुझाएका थिए। त्यो नै मधेसको अधिकारका लागि आवाज उठाएको पहिलो कदम थियो। 2007 सालमा नेपाली काङ्ग्रेसले गरेको क्रान्तिका बेला समेत मधेस आन्दोलित बनेको थियो। 2008 सालमा काङ्ग्रेसभित्रै मधेसीको हक अधिकारका लागि विद्रोह भएसँगै तराई काङ्ग्रेस गठन भएको थियो। गजेन्द्र नारायण सिंह लगायतले 2040 सालमा सद्भावना परिषदको गठन गरेका थिए। 2047 सालमा सिंहले पहिलो पटक सङ्घीय राज्य प्रणालीको माग अघि सारेका थिए, तर त्यसको 1.5 दशकसम्म कसैले पनि मधेसीको अधिकारका लागि बोलेनन्। 2047 पछि एकैपटक 2063 सालमा मधेसको आन्दोलनको विद्रोह सुरु भएको थियो। 2063 माघ 1 गतेका दिन अन्तरिम संविधान जारी भयो। त्यसको भोलिपल्टै गैर सरकारी संस्थाका रूपमा मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव सहितकाले मधेसमा आन्दोलन चर्काएका थिए। त्यस लगत्तै महन्त ठाकुरको नेतृत्वमा तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतो नेतृत्वको सद्भावना र उपेन्द्र यादव नेतृत्वको मधेस जनाधिकार फोरमले 2064 फागुन 1 गते दोस्रो मधेस आन्दोलनको घोषणा गरे। त्यस यताका 7 वर्ष मधेस केन्द्रित दल टुटफुटमै रमाए। खास गरी सत्ता स्वार्थका कारण उनीहरू टुक्रा टुक्रामा विभाजित बने। 2072 सालसम्म आइपुग्दा मधेस केन्द्रित दलको संख्या 8 पुगिसकेको थियो। तिनै 8 दलले 2072 साउन 4 गते तेस्रो चरणको आन्दोलन घोषणा गरेका थिए। 2074 वैशाख 7 गते तराई मधेसमा क्रियाशील 6 मधेस केन्द्रित दल एउटै दलका रूपमा राष्ट्रिय जनता पार्टी राजपा खडा भएको थियो। निर्वाचन चिन्ह छाता रहेको राजपा एकीकरण गर्दा सामूहिक नेतृत्वको सिद्धान्तलाई आत्मसात गर्ने र अध्यक्ष मण्डलीय प्रणाली अनुसार सञ्चालन गर्ने सहमति भएको थियो। महन्त ठाकुर अध्यक्ष रहेको तराई मधेस लोकतान्त्रिक पार्टी, शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी, अनिल कुमार झा नेतृत्वको नेपाल सद्भावना पार्टी, महेन्द्र राय अध्यक्ष रहेको तराई मधेस सद्भावना पार्टी र राजकिशोर यादव अध्यक्ष रहेको मधेस जनाधिकार फोरम गणतान्त्रिक मिलेर बनेको हो। 2076 वैशाख 23 गते उपेन्द्र यादव अध्यक्ष रहेको संघीय समाजवादी फोरम र बाबुराम भट्टराई अध्यक्ष रहेको नयाँ शक्ति नेपाल पार्टीको एकताबाट संघीय समाजवादी पार्टी बनेको थियो। राजपा र समाजवादी पार्टीबीच एकीकरणको कुरा चलिरहँदा फोरम नेपालले 2076 वैशाख 23 गते नयाँ शक्तिसँग एकीकरण गरी समाजवादी पार्टी बनाएको थियो। नयाँ शक्तिसँग एकीकरण हुने बेला फोरम नेपालले राजपा नेपाललाई बोलाएर एकीकरणमा सहभागी हुन आग्रह गरेको थियो, तर राजपा नेपाल र समाजवादी पार्टीले हतार हतार मध्यरातमा एकीकरणको घोषणा गरेका थिए। राजपा र समाजवादी पार्टी फुटाउनका लागि सरकारले अध्यादेश ल्याएको विश्लेषण भइरहेकै बेला 2077 वैशाख 10 गते मधेस केन्द्रित दुई दल राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम एकीकरण भएर जनता समाजवादी पार्टी जसपा गठन भयो। संविधान सभाको पहिलो चुनावपछि सत्तामा जानकै लागि नेता पछि दल बनेका थिए। यसरी पटक पटक जुट र फुटको सामना गर्दै आएका मधेस केन्द्रित दलहरू आजसम्म पनि सत्ता समीकरण र नेतृत्वका लागि फुट्दै आएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमले नेपालको राजनीतिक वृत्तमा तरङ्ग पैदा भएसँगै लामो इतिहास बोकेको मधेसवादी दलहरूबीच फेरि पनि फाटो आउने देखिएको विश्लेषण हुन थालिएको छ।
हो, सत्ताका लागि मधेस केन्द्रित दलहरूले पटक पटक पार्टी फुटाएका छन्। प्रलोभनमा परेर उनीहरू जस्तो अप्रिय निर्णय लिन पनि तयार भएका छन्। ठिक यही अवस्था फेरि पनि नबनोस्। कसलाई साथ दिएर सत्तामा जाने भनेर झगडा गरिराखेको जनता समाजवादी पार्टी फेरि पनि धुजा धुजा नबनोस्। मधेसका जनताको भावनामाथि लात हान्ने काम नहोस्। हौस् त, आजलाई जसपाभित्र चर्किएको विवाद र सत्ताकै लागि पटक पटक फुट्दै आएका मधेस केन्द्रित दलहरूको प्रसङ्ग यति नै।
मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।